40 वर्ष भयो अनि लिखित रूपमा सुरु भएको 36 वर्ष भयो। र यो नेपाली भाषा मागको लागि अखिल भारतीय नेपाली भाषा समिति 1972 सालमा बन्यो। आनन्द सिंह थापा देहरादुनबाट उहाँले जोड तोडले यो माग गर्नुभयो। यसमा कमिटी बस्यो, भयङ्कर भयङ्कर भाषाको कमिटीहरू बस्यो, सबले जोड गर्यो। जोड गर्दै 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 गएर 72 सालमा अखिल भारतीय नेपाली भाषा समिति दार्जिलिङमा मानिसहरू मरे, आन्दोलन भएको भए 36 वर्ष भयो। त्यस पश्चात 1990 सालमा सिक्किममा सारा भारतका नेपालीहरूको एउटा नेपाली भाषाभाषीको एउटा बैठक बस्यो र यो बैठकले भारतीय नेपाली राष्ट्रिय परिषद भन्ने एउटा संस्था जन्मायो अनि त्यसको प्रेसिडेन्ट अध्यक्ष मलाई बनायो। त्यहाँदेखि हामीले हाम्रो अभियान सुरु गर्यौँ। हामीहरूले यो अभियान लिएर पश्चिम बङ्गालको डुवर्स कालचिनीमा बहुत ठुलो अधिवेशन गर्यौँ, गान्तोकमा त गर्यौँ गर्यौँ। त्यहाँदेखि हामीले कलकत्तामा ठुलो अधिवेशन गर्यौँ। त्यहाँदेखि गएर हामीले दिल्लीमा 2 दिनको अधिवेशन गर्यौँ, देहरादुनमा अधिवेशन गर्यौँ, आसाममा हामीले अधिवेशन गर्यौँ, त्यहाँदेखि भाग्सु हिमाचल प्रदेशमा अधिवेशन गर्यौँ अनि डेलिगेसन लिएर दिल्लीमा गएको गई गर्यौँ। सारा हिन्दुस्तानका प्रतिनिधिहरू लिएर जम्मै 105 हिन्दुस्तानका एमपीहरूको सही गरायौँ। प्रधानमन्त्रीलाई त एक खेप होइन भेटेको, गन्ती छैन यति भेट्यौँ र उहाँले वचन दिनुभएको थियो। गृहमन्त्री एसपी चौहान र प्रधानमन्त्री पीवी नरसिंह राव उहाँले वचन दिनुभएको थियो। त्यस अनुसार यो सप्ताहमा बिल ल्याउँछु भनेर र उहाँहरूले यो अब ल्याए। यसको मतलब हो अब यही अवधिमै 1 करोड नेपाली भाषाभाषीहरूले हिन्दुस्तानमा यो माग सिक्किमको मात्रै माग नेपालीहरूको चिनारी भन्छ, आइडेन्टिटी, यो एउटा ठुलो हक हो। अहिलेसम्म नेपालीहरूलाई नेपालबाट आएको भनेर दाग लगाउँथ्यो। यो पक्का भएपछि चाहिँ कसैले यसो लाउन सक्दैन। सिक्किमको लागि त लाउन सक्दैन, किनभने सिक्किमको त आफ्नो नागरिक हक पनि छ, सक्छ। र यसले गर्दाखेरि अझ पक्का बलियो भयो। अब यो बलियो भएपछि के हुन्छ? नेपाली भाषाले मान्यता पाएपछि हाम्रो दैलो खुल्यो। अब हामी जहाँ पनि पस्न सक्छौँ। अहिले हाम्रो दैलो भित्र बन्द थियो, अब हामी जहाँ पनि पस्न सक्छौँ। म अब दिल्लीमा गएर त्यो ठुल्ठुलो मिटिङमा यो बिल पास हुने बित्तिकै ठुल्ठुलो मिटिङमा म ठप्पै उभिएर चाहिँ हो यसरी बोल्न पाउँछु। अहिलेसम्म म हिन्दीमा बोल्दै थिएँ अनि ज्यादा गरी अङ्ग्रेजीमा बोल्दै थिएँ। अब एडी काजी मोराले केमा बोल्यो भन्न सकिँदैन, केमा बोल्यो बोल्यो, न त्यो मान्छे अङ्ग्रेजी जान्दछ न हिन्दी जान्दछ। र अब एक दिन सिक्किममा यस्तो मान्छे होला, जातीय सद्भावना भएको, नपढेको मान्छे पनि ज्ञानी हुन्छ, नपढेको मान्छे पनि बुद्धिमानी हुन्छ। सारा सिक्किमको मान्छेले नेपाली मात्रै मरेर सही गर्न जान्ने, तर एकदमै विद्वान मान्छे मुख्यमन्त्री भयो भने त्यो मान्छे पनि गएर उहाँ बोल्न सक्छ। अब त्यति मात्र होइन, नोकरी चाकरीमा जम्मै दैलो खुल्यो। हाम्रो नानीहरूले अहिलेसम्म अङ्ग्रेजीमा लेख्नु पर्थ्यो ठुल्ठुलो परीक्षामा हिन्दुस्तानको, अब हाम्रो नानीहरूले नेपालीमा लेख्छन्, उनीहरूलाई नेपालीमा सोधिन्छ, नेपालीमा लेखिन्छ र जम्मै अफिसहरूमा, हिन्दुस्तानको सबै अफिसमा जहाँ पनि खाली ठाउँ हुन्छ त्यहाँ नेपालीले पनि अब स्थान पाउँछ। यो त सानो उपलब्धि होइन, यो एक भने 50 वर्षसम्मको यो लडाइँ सङ्घर्षपछि यो पाउँदैछ। र यो तपाईँहरू हेर्नुहोस्, यो मागलाई सम्झेर कति मान्छेहरू मरे गए, उनीहरूले देख्न पाएनन्, तर तपाईँहरू भाग्यमानी रहेछ। तर एउटा कुरो तपाईँहरूले जान्नुपर्ने छ कि नेपाली भाषाको मागसित सिक्किम चाहिँ अवश्य जोडेको हुन्छ। यो सिक्किमले गर्दा पाउँदैछ। र सिक्किमले गर्दा यो पाएकोले गर्दाखेरि सिक्किमको जनतालाई सारा भारतका नेपाली भाषा भाषीहरूले कहिले बिर्सिने छैन। यस्तो पनि भयो। तर दुःख।